हेलो साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आज नयाँ रियाक्सन भिडियो तपाईँहरू समक्ष लिएर आइसकेको छु। को बुढीको डर भन्ने टाइटल रहेको एउटा भिडियो छ र त्यो भिडियोमा चाहिँ मैले रियाक्सन गर्न गइरहेको छु र यो रियाक्सन भिडियोलाई सुरुदेखिको अन्त्यसम्म हेरेर तपाईँहरूले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। र अब ढिलो नगरिकन रियाक्सन भिडियो सुरु गरिहालौँ है त।
गुरुआमा, खुट्टा।
पोचा लगाउँदैछ। को यो?
गुरुआमा भन्छ कि गुरुआमा भन्छ हौ?
होइन, गुरुआमा पऱ्यो।
ओइ, यहाँ म अलिक खेतसम्म।
हुन्छ सर।
अहिले त्यो पनि।
अब यहाँदेखिको पुस्दै गएको मान्छे सिधै त्यहाँ यताबाट मिलेर पुस्नु पऱ्यो नि घर पुस्दा त।
भर्खर सहयोगी भएर बसेको।
हुन्छ गुरुआमा।
थाङ्नाले हात पुस्नु भन्छु, भुँडी यत्रो बोकेर के गरेको गरेको लट्ठी हल्लाउँदै।
ओ, त्यसलाई एकैछिन पखा न।
किन?
त्यत्रो मोटो जिउ भएर सानो दर्जा दिने। अरे भाइ, न्युरी। आमा, यतिको छ नि त यो।
अँगालोका वर्षा आएर सामे।
सानो यसलाई त छाडेको।
छाडेर।
होइन।
नगरे, नगरे त्यस्तो।
कुन अस्ति त्यो छाडे?
सामे सर।
लुकेका पनि साला।
सरले कम्ती हँसाउँदैन हौ मलाई त। माया पनि माया गर्छ है सरले चाहिँ। म्याडम त के हो? मभन्दा ठुलो जिउ बोकेर।
ल।
भाइ।
हजुर सर। कुकुर छ नि सर।
है, कस्तो?
सरी, सरी, मेरो भोलिको सरी। नमस्ते।
ऊ दुधवाला आएछ सर। सर, सरी।
साथी हो मेरो।
होइन, म त त्यस हाम्रो गाउँमा यस्तै थियो दुधवाला। सरी, सरी, खुट्टा पाउ पऱ्यो, सरी, सरी।
नबोले, जान्दा नबोले।
सर, कहिले खोल्दै मैले?
ओइ, आइज न हौ यता। नानीसँग एक्लै के गर्दा बसिरहेको छ? आइज, आइज, आइज। मलाई सपना आएको थियो राति, आज मलाई मिठो मिठो खाना बनाएर दिन्छ भनेर।
ए, एकछिन है सर, उयो चप्ली खोलिदिनुहोस् न। भर्खर पोचा लगायो सर, अब गुरुआमा छुच्ची छ नि।
तर साथीले के भनेको?
चिया खानुहुने? सर, ऊ चिया खानुहुने?
चिया नखाने, चिया पिउने, लिएर आइज। खाइदिउँ।
दुधको कि चिनीको? दुइटै छैन भनेर भन्दै चाहिँ खासमा फिका चिया नुनको मिठो बनाइदिन्छु मरिच हालेर।
कसैलाई बनाउनु त जस्तै फेरि राम्रो बनाए अलिकति। गयो कोत्रे। ओइ, कोत्रे।
कृष्णको हानिदिरहेको छ अरे।
आम्बो भाइ, त पुल खेल्नु आउँछ? खेल्दिउँ न हामी पनि।
के पोजिसन फेरि?
आछा त हौडे रहेछ।
कुरो सुती सुती अरे।
यहाँ, यहाँ, यहाँ। अब त्यहाँ बस्नु, त्यहाँ त।
तपाईँको हात भएन नि, यो सिधा हुनु।
आइपुग्यो ल।
पहिला त्यो आँखा गेडा चाहिँ त्यहाँ राख्न। ओए, झन्डै, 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 झन्डै। ए।
के भन्ने?
राति सपना।
हुन्छ, बस्नु न तपाईँहरू, म चिया लगाइदिन्छु।
के भयो त फेरि?
बुढीसँग झगडा गऱ्यो।
बुढीसँग झगडा गरिस्? आइज बस।
ओइ, अलिक चाहिने सम्हालै।
मैले त्यही भनेको, अलिकति काम गर्ने त काम गर्ने जस्तो राख्न अलिकति। यस्तो खालको।
ओइ, ओइ, बस भन। नानी रोएर हौ। चिया दिँदै गर्छ होला।
आम्बो, कस्तो भाग्दिएको आम्बो, साथी त आउनु
नानी भनेर बिजोग छ है।
बुढो आम्मामा, के हो?
को आएछ नि? यो लुते पो आएको रहेछ त हौ।
आम्मामा, म पनि कहाँ गएको रहेछ भनेको यो कोत्रे त कहाँ गएको रहेछ? यहाँ बस्छ। यहाँ हेर त ओइ, यो के हो यो? मग चाहिँ दुधको फाँचो यहाँनिर यहाँ गाईको दुधको फाँचो जस्तो छ, तर के हो फिक्का चिया दिएर?
अनुहार हेर त, दुधको बनाउँछ जस्तो छ। ब्ल्याक टी हो यो, म्याडम अञ्जलीको चोइस हो। कालो जिरा हो त्यो सानोतिनो।
ले, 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 ले। के खुवाउँछ? सपनामा पो आएको थियो, मिठो मिठो खुवाउँछ। के भयो त त आम्मामा, के?
के गरेको त?
ए, गुरुआमाले महिना दिन चलाउनु भनेको छ अन्त। यो त अन्त महिना दिन
गुरुआमा बोलाउनु
गुरुआमा बोलाउनु हुँदैछ तपाईँलाई सरले। तर सुन्नु त, त्यो सरको साथी आएको रहेछ, त्यो पनि त्यो एक वर्षदेखि भोकै बसेर आएको रहेछ।
एक वर्षदेखि
500 रुपियाँ पाउनुपर्छ है। आज
मलाई चाहिँ चिया ल्याइदिनुहोस्।
फिक्का चाहिँ आऊ, दुध लुकाएको मैले खाब्जे पनि दिएको छुइनँ। मासु चाहिँ लुकाउनु, तपाईँ भन्नु ल मलाई, उयो च्यौ केला भनेर भन्नु ल।
साथीहरू चाहिँ मासु नपक्ने भएको छ घरमा है।
यता आऊ म्याडम, यता आऊ।
मैले गन्ध नै याद पाएँ, त्यो लुते आएको रहेछ कि। मासु बनाउनु काम छैन, मुन्टा बनाइदियो सब्जी। अहिले चाहिँ पिकलसँग भात भुटिन पठाएँ, मलाई नबोलाइ अब।
लुत्यो।
सर।
सर भन्दै।
भयो। यो फिक्का चिया मात्रै त मिठो भएन हौ है।
ल, ल, खानु खाब्जे।
अब के भन्नु पर्दैन?
खानु के हो?
गुर्राएर दियो त हेरिने।
गुरुआमा त आउनुहुन्न।
सकिहाल्यो।
स्यालेरी काट्छ पो त मेरो।
तैँले के गरेको?
के गरेको हे? खानु मात्रै छैन।
फेरि त पाउनु भएछ त, मेरो भागबाटै खाएको छु।
त्यसै पाउनु।
गुरुआमा आउनुहुन्न अरे। गुरुआमाले भनेको छ पिकलसँग भात भुट्दिनँ, अन्त पठाइदिनु।
पिकलसँग भात भुट्।
खाँदिनँ म बरु, गएको पिकलसँग भात खुवाउने भयो।
घिउसँग त भुट्दैन।
अबे कहाँ हुन्छ घिउ त नानीको।
घिउ त नानीको।
पिकलसँग भुट्दिन्छु।
साला नानीको भन्दा।
पाहुना जानु नि गाह्रो छ है।
छैन केही पनि भन्न बरु।
यहाँ मासु छ त, मासु बनाइदे त।
मासु
मासु रहेछ त, मासु बना त।
सरले झुकाउनु भएको हो तपाईँलाई, यो मासु हो, च्यौ हो, च्यौ। च्यौ।
होइन, फ्रिज पनि
फ्रिज पनि।
चाबी पो त।
कम्प्लेन गरेर ननिकाली त भएन, भाउजू कहाँ गयो?
म मासु त खिलाइदियो, म मेरो साथी जित्नुको त हौ।
कुरा सुन्दै रहेछ बुढाबुढीको।
मासु खिलाउँदा के हुन्छ, 1 किलो मासु खिलाउँदा? साह्रै कन्जुस पनि नगर, मरेर लानु के छ हौ?
के भन्नु त हो रहेछ।
मेरो साथीलाई मैले दिएको होइन, पोहोर पालि आउनु कति केजी मासु दिएको? बिचरा फर्स्ट टाइम घरमा आएको भनेर 2 केजी मासु, आलुदम, दाल साल सबै गरेर दिएको। 2 केजी मासुको चार पिस मात्रै हामीले उपाय लगाइदिएको।
खाओस् न अन्त। त्यति मासु
मलाई 2 किलो मासु चाहिँ।
खाँदा त हुन्छ नि, घिच्नु पो भएन त। खाँदा त केही छैन, त्यसरी घिचेर हुन्छ अर्को घरमा गएर?
बिस्तारै बोल, अहिले सबै सुन्दर चाहिँ बाहिर बोल।
सुन त।
अहिले चाहिँ दैलो लाउँदा सुनिसकेपछि चाहिँ दैलो लाग्छ।
ओभर गरिदिएको है रहेछ आम्मामा। खाँदिनँ बरु, इगो लाग्दियो मेरो त। खाँदिनँ।
दिमाग पो खराब गर्दो रहेछ हौ, राम्रै मान्छे मजाले बसिरहेको बेलामा।
बाज।
आम्मामा, कहाँ गएको थिइस्?
हल्का बुढीसँग एक्सर्साइज दिएर आएको नि। मासु अब कति कति किलो चाहिँ मासु खान्छस्?
सर।
कति किलो मासु खान्छस्?
के भयो?
त्यो एक्सन चाहिँ तपाईँ यतापट्टिबाट नगर्नु न, यहाँ झाप देखिरहेको छ तपाईँको झापड फेरि।
झापड।
अस्ति मैले त एक झापड कति दुई यतापट्टि पनि झाप बस्यो।
साला साथीको घरमा, साला साथीको घरमा भेट्नु पाएको त, त्यसको घरमा मासु खान नपाएको।
गाह्रो छ, गाह्रो छ, पाहुना जानु
मान्छेलाई त यस्तोहरू हुन्छ। सेल्फ रेस्पेक्ट भन्ने पनि छ नि हौ मेरो पनि अलिकति भए पनि।
Self respect.
के सोचेको?
साह्रै हानेछ क्या छातीमा।
मासु त खानै पर्ने।
अब के गर्ने कुरा मैले त्यो ताइक्वान्डो पनि खेलेको नि।
गएको म।
गएको बसे हुन्थ्यो।
बस्यो नि त।
मैले मासु लिएर आएँ नि आज।
सर।
तेरो मासु खान नपाएको।
ए, म भोलिदिन्छु नि।
छोड्ने के सुँगेको कुकुर जस्तो।
अम्बो, होइन, म त ह्याप्पी नि, कुकुर भन्दा
गोजीमा
एप्पल मैले के गरिदिएको तँलाई याद छ?
मेरो फ्रिजबाट? ए, गुरुआमाको फ्रिजबाट। ला।
पाएको छ, दैलो खोल्नु नजान्ने मान्छेहरू हटी।
हुन्छ, बिस्तारै जानुहोस्।
माथि लगाएर कुन कुकुर भन्नु। को आयो? फेरि को आयो?
त्यही हो, रिसले।
रिसले जान्छ बाहिर।
एप्पल लाने रहेछ, मैले एउटा राखेँ।
माथि त्यो एप्पल त खानु, जस्तो कुरामा त्यस्तै काम गर्ने हौ।
जस्तो कुरामा त्यस्तै। हेर्दा हेर्दै भिडियो पनि सकिसकेको छ। तपाईँहरूले पनि यो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। र जस भिडियो न एकदमै रमाइलो भयो है। यो गरिमा इन्टरटेनमेन्टको ओरिजिनल भिडियो लिङ्क चाहिँ म तपाईँहरूले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। फेरि आजको यो भिडियो चाहिँ पाहुना जाँदाखेरि र पाहुनालाई गरिने व्यवहारको बारेमा होइन, कमेडी रूपमा चाहिँ दर्शाएको छ, जस रमाइलो भयो होइन। र यति भन्दै तपाईँहरू समक्ष फेरि पनि नयाँ रिएक्सन भिडियो लिएर आउनेछु भन्दै आजलाई चाहिँ टाटा बाई बाई।